नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा विजय आवाज तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। जति जति दसैँ आउँदैछ, अझ भनौँ आजबाट दसैँ त प्रवेश गरिसक्यो, तपाईँलाई विजया दशमीको धेरै धेरै शुभकामना छ। आज जमरा पक्कै पनि राख्नुभयो होला तपाईँले, घटस्थापनाको पनि धेरै धेरै शुभकामना छ। र दसैँ आउँदै गर्दा चाडपर्वको रौनक छ, फेरि बाढी पहिरोको एउटा पीडा पनि छ। त्यो सँगसँगै नेपाली सिनेमा इन्डस्ट्रीमा एक प्रकारको रौनक त छाइरहेको छ। नेपाली फिल्म इन्डस्ट्रीमा कसले जित्ला, कसले हार्ला, कसले बाजी मार्ला, कसको स्टारडम कस्तो, कस्तो स्टारडम कसको, सब कुरा देखिँदैछ। र कतिपय मानिसहरू त ओहो यो फिल्म त फ्लप भइदिए हुन्थ्यो भनेर हात जोडेर कामना पनि गरिरहेका छन्। मैले पहिल्यै भनेको थिएँ नि, सिनेमा इन्डस्ट्रीमा फिल्म बनाउने काम बहुत गाह्रो हो, सब चिज गर्नुहोस् तर अरूको सिनेमा असफल होस् भनेर कामना चाहिँ कहिल्यै पनि नगर्नु होला। तर धेरै थरी मानिस छ नि त होइन, जसले यो फिल्म नचल्दियोस्, यो बम्पर चल्दियोस्, यो फिल्मले पानी नबनोस् भनेर कामना गरिरहेका छन्। अब तपाईँको कामना दर्शकले पुरा गर्नेवाला छैनन्, किनकि राम्रो सिनेमा बनेको छ भने चलिहाल्छ, राम्रो सिनेमा बनेको छैन भने तपाईँले बवाल चलोस्, यसले त आगै बालोस्, यसले रेकर्डै तोडोस् भन्नुभयो भने पनि केही हुनेवाला छैन, किनकि दर्शक जनार्दन सबैभन्दा माथि हुनुहुन्छ। र हाम्रो कार्यक्रमको लागि पनि दर्शक जनार्दन सबभन्दा माथि हुनुहुन्छ। हामीले विभिन्न खालको टिक्का टिप्पणी गर्छौँ, त्यसमा कतिपयले आलोचना गर्नुहुन्छ, कतिपयले माया गर्नुहुन्छ, आफ्नो बारेमा राम्रो चिज आयो भने धन्यवाद पनि भन्न भ्याउनुहुन्न, तर थोरै आलोचना गरियो भने फोन गरेर गाली गर्नुहुन्छ, आलोचना गर्नुहुन्छ, कमेन्ट्स गर्नुहुन्छ, ठिक छ, तर जे हो हामी त्यही बोल्छौँ। कार्यक्रम चियो चर्चाको यही नै हो विशेषता। र आज पनि मसँग चियो चर्चामा धेरै कुराहरू छन्। आउनुहोस्, सबभन्दा पहिला धेरै कुराहरू लम्बे तम्बे नगरिकन चियो चर्चाको पहिलो खबरतर्फ नै लागौँ। दर्शकवृन्द, आजबाट चलचित्र बेहुली फ्रम मेघौली देशभरका हलमा लाग्यो। मैले हिजो जानकारी गराएको थिएँ, 335 पर्दामा यो सिनेमा चल्यो र यसले एउटा इतिहास राख्यो। तपाईँलाई जानकारी गरौँ, यो सिनेमाको बुधबार बेलुका भक्तपुरको जुन क्युएफएक्स मल रहेको छ, क्युएफएक्स हल, त्यहाँ प्रिमियर गरियो। र प्रिमियर सबभन्दा हाइलाइट्स के भयो भन्नुहुन्छ भने नायिका स्वस्तिमा खड्का ट्र्याक्टरमा आइन्। यस्तो लाग्थ्यो स्वस्तिमा खड्काले ट्र्याक्टर चलाउन राम्रै प्र्याक्टिस गरेकी छन् र सिनेमा तपाईँले गएर हलमा हेर्नुभयो भने स्वस्तिमालाई पर्फेक्ट रूपमा ट्र्याक्टर चलाउन आउँछ भन्ने पनि थाहा पाउनुहुन्छ। अब कतिपयले ट्र्याक्टरको प्रचार भयो पनि भने अब ट्र्याक्टरले राम्रै पैसा खर्च गरिदिएको रहेछ भने निर्मातालाई फाइदै हुन्छ, राम्रो कुरा हो, सिनेमा चाहिँ राम्रो भन्नु पर्यो। र यो सिनेमाको प्रिमियरमा केही कलाकारहरू पुगे, अब टाढा थियो होला वा अझ हाम्रो त अहिले नेपाली फिल्म इन्डस्ट्रीमा प्रिमियरमा पुग्ने, अर्कालाई सपोर्ट गर्ने भन्ने संस्कार त हराउँदै गएको छ। हिजो आज प्रिमियर भनेको संस्कार होइन, प्रचार मात्र भएको छ। तर एउटा कुरा भन्छु तपाईँलाई म, बेहुली फ्रम मेघौलीको जुन कथावस्तु छ, जुन प्रस्तुति छ र जुन क्लाइमेक्स छ, क्लाइमेक्स चाहिँ जबरजस्त छ, पावरफुल छ। अझ तपाईँले बिहे गर्नुभएको छैन, बिहे गर्नुभएको छ, तपाईँको घरमा छोरीहरू छन् भने पनि तपाईँलाई यो सिनेमा मन पर्न सक्छ र तपाईँ छोरा मान्छे नै हो भने पनि तपाईँलाई फिल्म मनपर्छ, किनकि त्यसले छुन्छ, आफ्नै वरिपरिको रिलेट गर्छ। सिनेमा ठिकठाक बजेटमा बनाइएको देखियो, तर सिनेमाको पहिलो हाफभन्दा सेकेन्ड हाफ राम्रो छ र सेकेन्ड हाफको पनि अझ क्लाइमेक्स चाहिँ एकदमै पावरफुल छ। त्यस कारणले गर्दा बेहुली फ्रम मेघौलीले आज ओपनिङ राम्रो गर्यो, किनकि सिनेमाको बिहानी सो ठिकठाक थियो, केही हलमा अकुपेन्सी राम्रो थियो, तर दिवा सोबाट बढेको अकुपेन्सी बेलुकासम्म आइपुग्दा निकै गजब देखियो। अब आज बिदाको दिन हो, सिनेमाले राम्रो व्यापार गर्छ, यसमा दुई मत छैन। र एउटा कुरा म तपाईँलाई बताउँछु, यो सिनेमामा नायिका स्वस्तिमा खड्काले भने गजब काम गरेकी छन्। धेरै लाग्थ्यो नि स्वस्तिमा खड्का मैलो धैलो कपडा लगाएर गाउँको एउटा दुर्गम गाउँको युवतीमा मात्र उनले राम्रो काम गर्न सक्छिन् भन्ने धेरै लागेको थियो, तर होइन, कमेडी क्यारेक्टर, त्यसपछि नारी प्रधान फिल्म जसले एउटा सुकिला मुकिला कथा भन्छ, त्यसमा पनि स्वस्तिमा खड्काले जबरजस्त काम गरेकी छन्। त्यस कारणले गर्दा स्वस्तिमा खड्का यो समयको नम्बर 1 नायिका हुन् भन्दा फरक पर्दैन। बक्स अफिस आफ्नो ठाउँमा छ, अभिनयमा उनी सबैलाई जितिरहेकी छन्। र बेहुली फ्रम मेघौली एकचोटि हेर्नुहोस्, तपाईँलाई मनपर्छ। मलाई लाग्छ पैसा खेर जाँदैन। हामी दसैँमा एउटा फन इन्टरटेनमेन्ट र एउटा सन्देश दिने फिल्म खोज्छौँ भने बेहुली फ्रम मेघौली साँच्चीकै बनेको छ। बरु म अलिकति डिसपोइन्टेड त बरु निश्चल बस्नेतको क्यारेक्टरबाट भएँ र निश्चल बस्नेतको अभिनयबाट पनि भएँ, किनकि सबै कुरा स्वस्तिमा खड्कालाई छोडिदिएर निश्चल बस्नेतले भने यसपटक आफ्नो लागि त्यति पावरफुल क्यारेक्टर रोजेका रहेनछन्। बरु उनले दिमाग खराबमा उनको जुन क्यारेक्टर थियो त्यस्तै खालको शक्तिशाली क्यारेक्टर खोज्नुभएका दर्शकको लागि भने निश्चल बस्नेतले निराश बनाउँछन्। तर निश्चल बस्नेतले यो क्यारेक्टरमा अरू कोही कलाकारलाई खेलाएर आफू ब्याकमा बसेको भए पनि हुन्थ्यो भन्ने मलाई लाग्छ। तर खैर जे होस्, सिनेमा बेहुली फ्रम मेघौली रमाइलो बनेको छ।
हेर्दा मजा आउँछ। पहिलो हाफमा स्टोरी जुन छ त्यसलाई बिल्डअप गर्न समय लगाइएको छ, अलि फास्ट लगाइदिएको भए पनि हुन्थ्यो, तर सेकेन्ड हाफ र त्यसपछि क्लाइमेक्स चाहिँ पावरफुल छ, हेर्दा मजा आउँछ। तपाईँलाई कस्तो लाग्यो कृपया तपाईँले हेर्नु भएको छ भने प्रतिक्रिया दिनुहोला, हेर्नु भएको छैन भने कृपया तपाईँले एकचोटि हेर्न सक्नुहुन्छ। दसैँमा तपाईँलाई बेहुली फ्रम मेघौलीले पक्कै पनि इन्जोय गराउनेछ। दर्शकवृन्द, अब अर्को खबर, यो खबर रहेको छ बल्ल तल्ल, हेर्नुहोस् त कति गाह्रो, समीर भट्ट र विराज भट्ट मिडियामा आए। यही नै समाचार भयो क्या, विराज भट्ट र समीर भट्ट मिडियामा। हेर्नुहोस् त अहिलेसम्म आएका थिएनन्, तर आज मिडियामा उपस्थित भएका विराज भट्ट र समीर भट्टले खुलेर कुराकानी गरे, दिल खोलेर हरेक विषयमा कुराकानी गरे। उनीहरूले साइबर सेनाको विषयमा नि कुराकानी गरे, सिनेमालाई दसैँमा रिलिज गर्नुको कुरा पनि गरे। त्यसपछि गएर समीर भट्टलाई जुन तरिकाले अहिले बजारमा सुपरस्टार नायक यत्तिको ह्यान्डसम, त्यसपछि गएर बडी बनेको सबै चिज भएको एउटा नायक नेपाली फिल्ममा आएको छ, यसले कतिको प्रेसर महसुस भएको छ, सबै चिजहरू समीर भट्टले पनि जवाब दिए, विराज भट्टले पनि जवाब दिए। र मलाई एउटा कुरा के लाग्यो भने समीर भट्ट मान्छे कुल रहेछन्, उनी कुल छन्, बोल्न पनि एकदमै मिलाएर बोल्दा रहेछन्। काम त तपाईँले असोजको 24 गते हेरिहाल्नुहुन्छ, तर उनमा जुन तरिकाले आफ्नो बुबाप्रतिको श्रद्धा, त्यसपछि आफ्नो बुबाप्रतिको आदर र डेडिकेसन छ नि, त्यो चाहिँ गजब लाग्यो मलाई। साँच्चीकै यति ठुलो आदर गर्दा रहेछन् उनले आफ्नो पितालाई। साँच्चीकै समीर भट्टमा त्यो गुण देखियो र त्यो गुणले नै समीर भट्टलाई भोलिको दिनमा सुपरस्टार बनाउँछ। दर्शकवृन्द, आउनुहोस् आजको यो कार्यक्रमको विशेष गरी बाइट अफ the डेमा समीर भट्टलाई हामीले सोध्यौँ, तपाईँलाई सुपरस्टारको ट्याग दिएको छ, यत्रो छ, तपाईँलाई दबाब कतिको महसुस भएको छ र तपाईँ कसरी अगाडि बढ्नुहुन्छ हामीले सोधेका थियौँ। समीर भट्टलाई मैले सोधेको यो प्रश्नमा उनको जवाफ यस्तो छ।
प्रेसरको जहाँसम्म कुरा छ सर, यो भर्खरै मैले सुरुवात गरेको छु, मेरो पहिलो चलचित्र हो। धेरै फ्युचरको मैले सोचेको छैन अहिलेसम्म र अहिले म यही फेजलाई रमाइलो गरिरहेको छु, किनभने तपाईँले धेरै प्लानिङ गऱ्यो भने पनि सायद त्यो अनुरूपको कुरा हुँदैन होला। कहिलेकाहीँ तपाईँले प्लान गरेको अनुरूप हुँदैन, त्यसपछि तपाईँलाई चाहिँ निराशा हुन्छ। त्यही भएर यो प्रेजेन्ट मोमेन्टमा जति पनि लभ एन्ड सपोर्ट तपाईँहरूको पाइरहेको छु म, त्यसैलाई म इन्जोय गरिरहेको छु। अनि सरको के नेक्स्ट क्वेसन के थियो, अर्को क्वेसन? ए ट्रेनिङको बारेमा हजुर। त्यही यो ट्रेनिङको बारेमा जसरी मैले पहिला पनि मेरो एउटा अन्तर्वार्तामा मैले बोलेको थिएँ, मैले गरेको हो, डिजाइन गरेको मेरो बुवाले है। उहाँले मलाई मार्गदर्शन देखाउनु भयो, उहाँले भन्नुभयो त यो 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 गर, मैले ठ्याक्कै उहाँलाई फलो गरेको हो। र त्यही भएर यो मैले भने नि, I was really fortunate कि मैले उहाँ जस्तो बुवा पाएँ। उहाँले मलाई यति राम्ररी गाइड गरिदिनु भयो। मान्छेको लाइफमा एउटा राम्रो गुरुको आवश्यकता पर्छ, नत्र मान्छे चाहिँ नि दिशा भट्किन्छ क्या। र त्यो गुरु चाहिँ मेरो केसमा मेरो बुवा हुनुहुन्थ्यो, त्यो मैले पहिला पनि बोलेको थिएँ र म लकी छु, म त्यही भन्न चाहन्छु कि मेरो बुवाले गर्दा आज म जे पनि छु। यदि म सायद जे पनि तपाईँहरूलाई एक्सन मन पऱ्यो होला, बडी मन पऱ्यो होला, त्यो क्रेडिट पुरै त्यो बन्नमा, म बन्नमा 100%मा 20% क्रेडिट मलाई जान्छ होला, 80% मेरो बुवालाई जान्छ।
दर्शकवृन्द, यता विराज भट्टलाई फेरि जुन खालको क्रेज छ, भोलि फिल्म चलेपछि बाघ अहिले बाघ भनिएको छ, भोलि बाघ जङ्गलमा नबसेर गुफा छिर्छ कि भन्ने पनि प्रश्न आयो र विराजले यसमा गजबले मिलाएर जवाफ दिए। एकचोटि विराजको पनि यो भनाइ तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
बाघ जहिले पनि जङ्गलमै बस्छ, लुक्दैन कहिले पनि। त्यो सिनेमा चल्ला नचल्ला बाघ गुफामा चाहिँ जाँदैन।
ठिक छ, समीर भट्ट र विराज भट्ट आज मिडियामा आए, उनीहरूले खुलेर कुराकानी गरे र असोजको 24 गते आफूहरूले पहिले नै सिनेमा रिलिज गर्नको लागि तयार भएको, विशेष गरी बलिदान भन्ने सिनेमा यदि त्यो डेटमा आएन भने त्यो डेटमा आफूहरूले चलचित्र 12 गाउँ ल्याउनको लागि पहिले नै पक्का गरेको विराज भट्टको भनाइ थियो। अब जे होस्, अब सिनेमाले कस्तो व्यापार गर्छ त्यो हेर्न बाँकी छ, तर यति बेला विराज भट्ट र समीर भट्टको चर्चा, 12 गाउँको चर्चा भने चुलिएको छ। दर्शकवृन्द, ललितपुरमा पनास रनवे खुलेको छ। पहिला तपाईँले हेर्नुभयो भने यो किङ्सवेमा थियो, बिचमा बन्द भयो र अहिले यो खुलेको छ र ललितपुरमा। र आज ललितपुरमा नेपाली फिल्मका चर्चित नाम चलेका सेलिब्रिटीहरूले केक काटेर यसको उद्घाटन गरे। श्वेता, त्यस्तै गरी पूनम गौतम लगायतले यो जुन रनवे छ यसलाई हाँक्नेछन्। तपाईँ जानकारी गराउँ दर्शकवृन्द, त्यहाँ म पुग्दाखेरि विशेष गरी त्यहाँको जुन कपडाहरू थिए, ज्वेलरीहरू थिए, त्यसै गरी त्यहाँको पहिरनहरू थिए, एकदम आकर्षक के। तपाईँ एकचोटि जानुभयो, तपाईँलाई कुनै बिहेमा, भोजमा जानु छ, पार्टीमा जानु छ वा सिनेमाको प्रिमियरमा जानु छ भने तपाईँ पनास रनवेमा जानुहोस् त।
तपाईँलाई बहुत मनपर्छन्, सामग्रीहरू मनपर्छन्, त्यहाँको कपडाहरू मनपर्छन्। र भनिएको के छ भने चिप पनि छ, हाइएस्ट रेटको पनि छ, सबै खालको छ। र इन्डियाबाट विशेष गरी कालीगढहरूले बनाएर यहाँ पठाउने रहेछन्, यहाँ पनि बन्ने रहेछ। र तपाईँलाई जानकारी गराउँ, यो जुन पनास रहेको छ यसको आज उद्घाटन भएको छ। र तपाईँलाई कपडा चाहियो, विशेष गरी पार्टीको लागि, बिहेको लागि एकदम धेरै ज्वेलरीहरू पनि जडित गरिएको कपडा चाहियो भने तपाईँले हेर्न सक्नुहुन्छ। छोटो कुराकानी मैले श्वेता, त्यस्तै गरी पुनम गौतमसँग गरेको छु। गौरी मल्ल पुगेकी थिइन्, पूजा शर्मा पुगेकी थिइन्, त्यस्तै गरी तपाईँले पुनम गौतम आफै निर्मात्री भइहाले, त्यस्तै गरी नायक पुष्प खड्का, नायक कुन्साङ बोमजोम लगायत थुप्रै कलाकार पुगेका थिए यसको उद्घाटनमा। आउनुहोस्, के हो त पनास रनवे, छोटो कुराकानी यहाँ सुनौँ।
उहाँले I think यो सबै सेलेक्टेड चिजहरू चाहिँ बाहिरबाट चाहिँ लिएर आउनु भएको छ। दिल्ली, मुम्बई, पुना होइन ठाउँबाट उहाँबाट लिएर आउनु भएको छ। साथसाथै उहाँसँग धेरैजना डिजाइनरहरू अलरेडी उहाँसँग छ, कोलाबरेट गरिराखेको छ। र उहाँले चाहिँ मलाई चाहिँ खास गरेर पहिल्यैबाट चाहिँ मलाई के भन्नुहुन्थ्यो भने यहाँको चिजलाई भन्दा अझ यसलाई चाहिँ भनौँ न त्यो लेभलको व्यक्तिहरूसम्म पनि पुर्याउन सकियोस् जसले चाहिँ अफोर्ड गर्न सक्छ भन्ने टार्गेट लिएर नै यो बनाइएको हो खास गरेर चाहिँ। र मलाई जहाँसम्म लाग्छ यो हरेक ग्रेडको लागि, हरेक व्यक्तिहरूको लागि चाहिँ सुइटेबल छ। स्पेसली ब्राइडललाई मैले अझ बढी फोकस गरेको छु, ब्राइडल चिजहरूलाई उहाँले बढी फोकस गर्नुभएको छ। म आफै पनि एउटा डिजाइनर भएको भएर यसको बारेमा अलिकति नलेजको उसमा चाहिँ कुनै चाहिँ एकदम हाई पनि छ, मिड पनि छ अनि लो पनि छ क्या, तिनटै कुरालाई टार्गेट गरेर बनाइएको छ।
पहिला जसरी पनास रनवेमा मान्छेहरूको कन्सेप्ट के थियो भने एकदमै महँगो चिज होइन र डिजाइनर वेयर एकदमै महँगो। तर योचोटि हामीले नयाँ के ल्याएका छौँ नेपाली मार्केटमा भन्नाले हाम्रो जसरी एउटा ब्रान्ड, इन्डियन ब्रान्ड महारानी कलेक्सनसँग हामीले कोलाबरेट गरेका छौँ। त्यसले गर्दा जुन रेटमा तपाईँले इन्डियामा पाउनुहुन्छ हामीले सिमिलर रेटमा अब नेपालमा दिन्छौँ। यो कारण के हो भने अलिकति प्राइस कन्ट्रोल गर्न खोजेको हाम्रो जनताको लागि, हाम्रो जुन हाम्रो क्लाइन्ट्सहरू छन् उनीहरूको लागि।
तपाईँले बुझिहाल्नुभयो, तपाईँलाई यस्तो खालको पहिरन तपाईँलाई मैले यहाँ देखाएँ, तपाईँलाई एकदम मनपर्छ। मलाई त एकदमै धेरै मन पऱ्यो र मलाई चाहिँ अब कुनै पार्टी, कुनै त्यस्तो गरी बिहे भोज या कुनै त्यस्तो कार्यक्रम भयो भने म पक्कै पनि पनास रनवेमा गएर यी ड्रेसहरू मैले डिजाइन गरेर लगाउने छु वा त्यहाँ बनेका कपडाहरू म लगाउने छु, किनकि त्यहाँ पुरुषको लागि पनि छ, महिलाको लागि पनि छ। तपाईँ पनि जान सक्नुहुन्छ। पनास रनवेलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई विजया दशमीको धेरै धेरै शुभकामना छ। नमस्कार।